नमस्कार सबैजनामा। आज हामी प्राइस एडजस्टमेन्ट क्यालकुलेसनको बारेमा हेर्नेछौँ। धेरै साथीभाइहरूलाई चाहिँ प्रब्लम हुन्छ प्राइस एडजस्टमेन्टको, त्यसको लागि चाहिँ यो भिडियोमा राख्न गइरहेको छु। सबैभन्दा पहिला अब project name, contractors name, contact number राखिदिने। त्यसपछि यतापट्टि के राख्ने भने एग्रिमेन्टको डेट, इनिसियल कम्प्लिसन डेट, पहिला सुरुमा कति कहिले कम्प्लिसनको थियो त्यो डेट राख्ने, एक्सटेन्डेड डेट बढेर कति गयो, कम्प्लिसन डेट कति छ, त्यसपछि पहिला सुरुमा भएको कन्ट्र्याक्ट एमाउन्ट राख्ने। र तपाईहरुलाई थाहा छ यो जुन सिपिए छ यसको लिमिट चाहिँ 25% हुन्छ, योभन्दा बढी चाहिँ हुँदैन, त्यो एउटा ध्यान राख्ने। त्यसपछि जुन कुरा हो त्यो बिड सबमिसन डेट चाहिँ राख्ने। अब धेरै ठाउँमा नेपालीमा हुन्छ अनि हामीलाई खोज्नुपर्ने जुन हुन्छ चार्ट त्योमा इङ्ग्लिसमा हुन्छ, त्यो चार्ट पनि अहिले म देखाउँछु कसरी आउँछ। त्यसपछि 30 दिन पहिलाको लिने, अब जति यो डेट छ त्योभन्दा 30 दिन पहिला लिने, 30 दिन पहिला लिने है। अब आउनुहोस् अगाडि है। अब यहाँ हेर्नुहोस् यो आइपिसीको सिरियल नम्बर कतिवटा आइपिसी हो, यो एउटा मेरो प्रोजेक्टको भर्खरै मैले यो गरेको हो, 5वटा आइपिसी हो मेरो। र डेट चाहिँ मेरो जुन दिन आइपिसी निस्क्या हो, रिलिज भयो, मेरो पैसा एकाउन्टमा हालिदिया हो, त्यो दिनको डेटहरू चाहिँ यो हो। र डेट अफ पेमेन्ट यो चाहिँ एडीमा हो र यो विक्रम सम्वतमा हो है। यहाँ नेपाली डेट किन राखेको छ भने बिलमा नेपाली डेट हुन्छ, त्यही भएर नेपाली डेट बुझ्नको लागि यता इङ्ग्लिस डेट यसैको। र ठ्याक्कै यो इङ्ग्लिस डेटबाटै 30 दिन मैले घटाइदिएको छु, एक महिना पहिलाको लिनुपर्ने हो, अनि ठ्याक्कै चाहिँ यो आएको छ। अब टोटल अमाउन्ट चाहिँ मेरो यति यति छ, जहाँ कि जोडेर यति देखाइराखेको छ 6,21,39,975 रुपियाँ। मोबिलाइजेसनको चाहिँ काट्न मिल्दैन, किन काट्न मिल्दैन भने धेरै ठाउँमा डकुमेन्टमा लेखिदिया हुन्छ कि मोबिलाइजेसनको काट्न मिल्दैन, धेरै इन्जिनियरहरूले काटिरहेको हुन्छ, आफ्नो एग्रिमेन्ट डकुमेन्ट खोलेर देखाउनु होला, बिफोर डिडक्टिङ लेखिया हुन्छ, त्यही भएर यो काट्न मिल्दैन है। अब अर्को कुरा जेनरल र पिएस आइटमको काट्ने हुन्छ। पिएस आइटमको यो ल्याएको छु 1 लाख भने 1 लाख यो काट्ने, त्यसपछि 8,43,000 भर्खरै मैले लास्ट आइपिसीमा ल्याएको थिएँ त्यो काटेको थियो, अनि पिएस आइटममा यति काट्यो मेरो होइन। एडजस्टेबल एमाउन्ट अब योबाट यो काटेर कति आयो अनि यो अमाउन्ट टोटल यति भयो होइन। अब चाहिँ हामी यो फिक्स भ्यालुतिर हेरौँ। यो फिक्स भ्यालु भनेको के हो भने लेबरको, मेटेरियलको, इक्विपमेन्टहरूको यो तिनवटाको फिक्स भ्यालु चाहिँ मैले कहाँबाट ल्याएको छु त्यो सबै तपाईँले देखाउने छु। र यो चाहिँ भेरिएबल भ्यालु भयो, मतलब अहिलेको कन्डिसनको कति कति भ्यालु हो त्यो चाहिँ यो हो। र ठ्याक्कै यो चाहिँ एलएन र एलओ भनेपछि एलओ र एलएनको डिभिजन गरेर यो फ्याक्टर निस्किएको छ र यो तिनटै फ्याक्टरको एभरेज गरेर यो निकालिएको छ। र योभन्दा पनि पहिला तपाईँले बुझ्नुपर्ने कुरा यो हो, यहाँ हेर्न सक्नुहुन्छ यो ठ्याक्कै नन एडजस्टेबल 15 नै हुन्छ, लेबरको 0.2 मैले राखेको छु, मेटेरियलको 0.4 र इक्विपमेन्ट युजेसको 0.25 राखेको छु र टोटल 1 पुर्याउनु पर्ने हुन्छ। र यो तपाईँको कन्ट्र्याक्ट डकुमेन्टमा हुन्छ, ठ्याक्कै निकालेर यो हाल्नुपर्ने हुन्छ पहिला, त्यही हिसाबले ठ्याक्कै योमा फर्मुला समाउँछ र यो प्राइस एडजस्टमेन्ट फ्याक्टर पिएन चाहिँ यहाँ निस्किहाल्छ त्यहीबाट। त्यसपछि अहिले म यो सिट देखाउँछु तपाईँले कहाँबाट डाउनलोड गर्ने के गर्ने। त्यसपछि यो जुन टोटल प्राइस एडजस्टमेन्ट अमाउन्ट हो यो चाहिँ त्यसपछि यो फ्याक्टरसँग मल्टिप्लाई गरेपछि ठ्याक्कै यति आइहाल्छ। र त्यसपछि चाहिँ यो चाहिँ टोटलबाट यो घटाएपछि होइन, यता यो हेर्नुभयो टोटल एडजस्टमेन्ट अमाउन्ट आइसक्यो। र यहाँ चाहिँ क्लिक गर्दा मैले हेर्न सक्नुहुन्छ तपाईँले योबाट ठ्याक्कै यो घटाउँदाखेरि कति आयो भन्ने त्यो चाहिँ यहाँ क्लियर देखियो होइन। र यो मेरो फ्रिज भइसकेको छ। फ्रिज भएको केसमा मैले एउटा भ्यालु मात्रै लिन मिल्छ, किनभने त्योभन्दा बढी लियो भने हाम्रो ऊ हुँदैन, किनभने हामीले आर्थिक भार थप नहुने गरी भनेर भन्ने हुन्छ नि त, त्यही भएर। अनि त्यसपछि यो total price adjustment amount up to this bill यहाँ हेर्न सक्नुहुन्छ यति हो, तर 24.16% हो, यो हाम्रो अन्डरमै पर्यो, 25% भन्दा नाघिनु हुँदैन। टोटल प्रोजेक्ट कोस्ट मेरो यहाँ जति छ त्यसको 25% निकाल्दा यति आछ, जुन कि यो क्रस भएको छैन, त्यसै भए यो पेमेन्ट गर्न मिल्यो र भ्याट स्याट लगाएर हाम्रो 45,11,000 रुपियाँ आयो होइन। अब चाहिँ यो फ्याक्टर जुन छ यो फ्याक्टर कहाँबाट ल्याउने भन्ने म तपाईँलाई बुझाउन गइरहेको छु है। यो फ्याक्टर तपाईँले चाहिँ के गर्नुभयो होला भनेपछि एनआरबी डाइरेक्टली सर्च गर्नुहोला, नेपाल राष्ट्रिय बैङ्क होइन, एनआरबी सर्च गर्नुहोला। म तपाईँलाई अर्को विन्डो खोलेर देखाइदिन्छु है। यहाँ डाइरेक्ट तपाईँले एनआरबी लेख्नुहोला र सर्च गर्नुहोला र जुन आउँछ त्यसलाई खोल्नुहोला। अब योमा चाहिँ यो स्ट्याटिक्स भन्ने छ नि, स्ट्याटिक्स यहीमा सबै हुन्छ। यो स्ट्याटिक्सभित्र गएर यसरी आएपछि यो current macro economic and financial, current भनेको अहिले तुरुन्तको अवस्थाको छ भने तपाईले तुरुन्तवाला यो प्रोभिजनल भ्यालु राख्न मिल्छ, तर प्रोभिजनल राख्यो भने पछि बेरुजु पनि आउँछ। त्यही भएर तपाईहरुले इकोनोमिक बुलेटिन एन्ड इन्डिकेटरमा जाने। यो मतलब तिन तिन यो महिनाहरूको के गरिदिन्छ भने यो फाइनल भ्यालु निकाल्छ क्या, फाइनल भ्यालु निकाल्छ जे होस् क्वार्टरली, क्वार्टर गरेर, मतलब चार चार महिनाको एउटा एउटा भ्यालु निकालेर क्वार्टरली निकाल्छ। त्यस्तै गरेर यो जुन हेर्नु भएको छ, यस्तै गरेर मैले चाहिँ दुईवटा यहाँ डाउनलोड गरेर राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। यहीबाट मेरो डेटको लागि चाहिने कुन कुन हो भने क्वार्टरली इकोनोमिक बुलेटिन 2023 चाहियो र 2021 चाहियो, मलाई दुईवटा चाहियो। अब हेर्नुहोस्, यो 21 वालामा मैले गएर तपाईँले जहिले पनि जाँदाखेरि यो 69 नम्बर छ नि, यो 69 नम्बरमा जानुहोला। यो 69 नम्बरमा हाम्रो कन्स्ट्रक्सन लेबरको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कन्स्ट्रक्सन लेबरको। अनि तपाईँले कुन डेटको चाहिएको हो, मेरो चाहिँ के को चाहिएको हो भने यहाँ हेर्न सक्नुहुन्छ 19-20 छ, मतलब 2020 को कतिमा जुन जुलाईमा चाहियो हो। अनि जुन जुलाईको मेरो भ्यालु यो हो। कन्स्ट्रक्सन लेबरको यसरी क्लिक गरिदिएँ अनि यसरी गरेपछि यो आयो भ्यालु। अब यही भ्यालु जुन छ 495.97, यही भ्यालु चाहिँ म राखेको छु। अब देखाइदिन्छु तपाईँलाई म। यहाँ हेर्न सक्नुहुन्छ 495.97, त्यही भ्यालु म राखेको छु। र यो भ्यालु मैले सेम किन राखेको छु भने मेरो फ्रिज भइसकेको छ। फ्रिज भनेको के हो भनेपछि तपाईँलाई जुन डेट थियो मेरो आइपिसीहरूको त्यो चाहिँ जुन यो म्याद थप जुन हुन्छ नि, म्याद थप गरेपछि चाहिँ यो लिन मिल्दैन क्या, यो फ्रिज भइहाल्छ। जुन भ्यालुमा फ्रिज भयो त्यही भ्यालु मात्रै लिन पाउँछ। त्यही भएर यो मेरो फ्रिज भइसक्यो हो। मानौ कि यो भ्यालु मेरो फ्रिज नभएको भए, यहाँसम्म कन्टिन्यू मेरो आइपिसी आएको भए, मतलब फ्रिज नहुँदाखेरि त्यसो भए यो सबै भ्यालु मेरो चेन्ज हुन्थ्यो। तर यो तिनवटै भ्यालु मेरो लेबरको, मेटेरियलको र इक्विपमेन्टको किन फिक्स छ भने, किनभने तपाईँलाई यो फ्रिज भइसकेको छ। अनि एउटा मैले देखाइदिएँ तपाईँले, त्यस्तै गरी मेटेरियलको र इक्विपमेन्टको पनि म तपाईँले देखाइदिन्छु है। मेटेरियलको र इक्विपमेन्टको पनि कहाँबाट लिएछु भन्ने देखाइदिन्छु तपाईँले। यो 587.12 हेर्नुभयो, 587.12 जुन थियो त्यो चाहिँ यहाँ छ है, 587.12। र त्यो मैले कहाँबाट निकालेँ भने 2023बाट निकालेँ हो। यो चाहिँ 2023को टेबल हो र पहिला मैले 2021को टेबल यहाँ हेर्न सक्नुहुन्छ। यो 21 वाला टेबलमा चाहिँ मैले 495.97 देखाएँ र ठ्याक्कै यो 68 नम्बरमा तपाईँ आएपछि 69 नम्बरमा कन्स्ट्रक्सन लेबरको हुन्छ। अनि मेटेरियलको र इक्विपमेन्टको म तपाईँले देखाइदिएँ। यो ठ्याक्कै हेर्नुहुन्छ यहाँ मेटेरियलको र कन्स्ट्रक्सन मेटेरियलको र इक्विपमेन्टको जुन छ त्यो चाहिँ ठ्याक्कै हाम्रो कतिमा हुन्छ भने यो कति नम्बर 68 नम्बरमा। र यहाँ हेर्न सक्नुहुन्छ 107 र 102.5, 107.7 र 102.5 मैले ल्याएको छु हैन। यहाँ हेर्न सक्नुहुन्छ 107 र 102.5 हैन, यो दुईवटा भ्यालु। अब त्यो भ्यालुहरू कहाँबाट ल्याएको छु त्यो पनि मैले देखाइदिएँ र क्वार्टरली इकोनोमिक बुलेटिनबाट लिने हो। र यो तिनवटा भ्यालु, यो तिनवटा जुन भ्यालु हो मेरो त्यो चाहिँ भेरिएबल भ्यालु हो। भेरिएबल भ्यालु मतलब यो भ्यालु र यो भ्यालुको जुन फ्याक्टर आउँछ त्यो चाहिँ यिनीहरू हो क्या। त्यही भएर यो भ्यालु अब कहाँबाट ल्याउने भने यो पनि यस्तै ल्याउने हो। यो 2023 वाला जुन छ नि मेरो, यो 2023 वाला यहाँ देखाइदिन्छु। यो क्वार्टरली इकोनोमिक बुलेटिन 2023 अक्टोबर मैले डाउनलोड गरेको छु। र यो भित्र तपाईँले 68 नम्बरमा, यो 69 नम्बरमा गएपछि यहाँ 69 नम्बरमा छ है, 69 नम्बरमा गएपछि यहाँ हेर्न सक्नुहुन्छ कन्स्ट्रक्सन लेबरको र मेरो कुन डेटको चाहियो, मे जुनको चाहियो हो। डेट चाहिँ हेर्ने तपाईँको कुन डेटको हो, जुन डेटको बिल निकाल्नुभयो त्योभन्दा ठ्याक्कै एक महिना पहिलेको डेट राख्नु पर्यो। एक महिना पहिलेको डेट मेरो यो हो अनि मेरो यो भ्यालु आयो। अब 68 नम्बरमा त्यो छ भने अब 69 नम्बरमा त्यो थियो, अब 68 नम्बरमा मेसनरी इक्विपमेन्टको र कन्स्ट्रक्सन मेटेरियलको छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो। र यो सबै के हिसाबले आउँछ भने डेट हिसाबले। मेरो डेट छ यहाँ हेर्न सक्नुहुन्छ 2022-23 को के आछ भने मे जुनको आछ है, त्यो ध्यान राख्नु होला। फेरि 2022-23 भनेपछि के भयो भने तपाईँले जनवरी फरवरीदेखि सुरु गरेर त्यो पहिल्यै उता गइहाले हुन्छ, जनवरी फरवरी जुलाई अगस्त। अब फेरि जुन जनवरी फरवरी सुरु हुन्छ यसको मतलब के बुझ्नु होला भने यो 2023 को आइराखेको छ। मेरो 2023 को मे जुनको चाहिएको थियो। अनि मे जुनको तपाईँले मेसनरी र इक्विपमेन्टको यहाँ हेर्नुभयो र कन्स्ट्रक्सन मेटेरियलको यहाँ हेर्नुभयो। यही दुईवटा भ्यालु मैले कपी गरेँ, कति कति हो 133 र 146। अब तपाईँलाई म देखाइदिएँ 133 र 46 नै हुन्छ हाम्रो उमा है, 133 र 146। यहाँ आउनुहोस् है, 141, 141, कहाँ गएपछि यहाँ आयो 141, 146 भने सरी यहाँ हेर्न सक्नुहुन्छ 141 र 133, 141 र 133 है।
यहाँ खोले है, 141 र 133, ठिक छ नि। यति भ्यालु ठ्याक्कै राखेपछि के हुन्छ भने हाम्रो सिपिए को सबै निस्किन्छ। र यो हामीले ध्यान दिनुपर्ने कुरा एउटा हुन्छ, यो 25% चाहिँ यो क्रस हुनु भएन, यो पैसाभन्दा यो पैसा बढी आउनु भएन, त्यति हो कुरा एउटा नियम भनेको। र बाँकी चाहिँ यो डेटहरू चाहिँ इङ्ग्लिस नेपालीमा दुवैमा गरेर राखेपछि के हुन्छ भने तपाईलाई फाइदा के हुन्छ भने फास्ट हुन्छ काम, सजिलो हुन्छ, घरिघरि कन्भर्ट गर्नु पर्दैन। एकचोटि तपाईले चाहिँ त्यही हाम्रो यो के भन्छ, यो एउटा सफ्टवेयर छ नि हाम्रो, के भन्छ यसलाई, हाम्रो पात्रोबाट ठ्याक्कै कन्भर्ट गर्न मिल्छ, रियल टाइममा हेर्न मिल्छ र त्योबाट गर्नुभयो भने फास्ट हुन्छ है। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र अझै केही बुझ्नु भएको छैन भने मलाई भन्नुहोला। धेरैजनाहरूले साथीहरूले पनि एउटा अझै पनि समस्या के ल्याउनु भएको छ भने अहिलेको जुन लेबरको छ त्यो चाहिँ ठ्याक्कै भेटाउँदैन, त्यो भेटाउँदैन त्यस्तो छैन। 2024 मा के गरेको छ, यसलाई जिरो गरिदिएछ र त्यहाँबाट सुरु गरेको छ र अहिले लगभग 109मा पुगेको छ त्यो भ्यालु। अब त्यसको लागि के गर्ने भने एल एम र ई को भ्यालु छ, एम र ई को भ्यालु त त्यही हुन्छ, एल को भ्यालुलाई 100मा ल्याउने र 100को कम्पेरिजनमा यो 102 104 कति भएको छ त्यो राख्ने, बाँकी त्यही भ्यालु राख्दा हुन्छ। र तपाईले मजाले अहिलेकोबाट पनि अहिलेको डाउनलोड गरेर पनि तपाईले मजाले निकाल्न सक्नुहुन्छ। यदि समस्या छ भने म्यासेज गर्नुहोला, युट्युबको भिडियोमा कमेन्ट गर्नुहोला, मैले ठ्याक्कै चाहिँ त्यसको पनि एउटा भिडियो हालिदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला र केही समस्या भए भन्नुहोला है। ल।